बन्द पो हुन्छ कि भन्ने कुरा यहाँको जिज्ञासा रहेको छ। यो सञ्चालन भएपछि यो बन्द हुँदैन, म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। यो मैले मन्त्रालय सम्हालिसकेपछि यहाँ डायलिसिस मिसिन थन्केर बसेको छ, अब यसलाई सञ्चालन गर्न पर्यो भनेर हाम्रो मान्यज्यूले मलाई पटक पटक भन्नुभयो र पछि अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्ष हामीले नियुक्ति गरिसकेपछि अध्यक्षज्यूले पनि मलाई पटक पटक उहाँले ताकेता गर्नुभयो र यो मेसिनलाई अब सञ्चालन गर्नु पर्यो। लौ न मन्त्रीज्यू, यहाँ त दोलखालीहरूले साह्रै दुःख पाए, यो डायलिसिस गर्नको लागि काठमाडौँ गएर बस्नुपर्छ र त्यो बस्दाखेरि व्यवहार धेरै थपिएको छ, कम्तीमा अब दोलखामै हाम्रो अस्पतालमा सञ्चालन गर्नु पर्यो भनिसकेपछि त्यो थन्केर बसेको मेसिनको त्यो जाम भएकोलाई त्यसलाई अब सञ्चालन गर्नुपर्छ भनेर मैले बायोमेडिकल इन्जिनियर पठाएर यसलाई चाहिँ नि अब यसलाई सेटअप गर्नुपर्छ भनेर लाग्यो र यसको स्वीकृतिको लागि र त्यसै गरी यसलाई आवश्यक पर्ने जनशक्तिको लाई तालिम दिएर अब यो चाहिँ नि अब सञ्चालन हुन गइराखेको छ। यो सञ्चालन भई हुँदाखेरि दोलखालीवासीहरूले अब डायलिसिस गर्नको लागि अब काठमाडौँसम्म गएर बस्नु पर्दैन, त्यहाँ डेरा जमाएर बस्नु पर्दैन र तपाईँहरू यहीँ बसेर अब यसको डायलिसिस गर्न पाउन सक्नुहुन्छ। त्यसै गरी ल्याबको लागि हाम्रो डब्लुएचओबाट हाम्रो डाक्टर साहब आउनु भएको छ, उहाँले इक्विपमेन्ट यहाँ दिनुभएको छ। अब यो इक्विपमेन्टबाट पनि अब हामीले चाहिँ कल्चरको सेवा विस्तार गर्दैछौँ। यो अस्पतालको लागि एउटा एचिभमेन्ट पनि हो। र त्यति मात्र नभइकन म विगतमा पनि यो अस्पतालको निरीक्षण गर्ने क्रममा हाम्रो मेसुज्यू, त्यसै गरी यहाँका जनप्रतिनिधिज्यूहरू र मान्यज्यूले यसको आवश्यक इक्विपमेन्टको चाहिँ माग गर्नुभएको थियो। सिएम मेसिन माग गर्नुभएको थियो, सिएम, त्यसै गरी जिए मेसिन माग गर्नुभएको थियो, त्यो मेसिन आइसकेको छ। अब चाहिँ नि यहाँ अर्थोपेडिकको लागि पनि अपरेसन सेवा सुरु गरिसक्नु भएको छ र यसले चाहिँ सहज भएको छ। त्यति मात्रै नभइकन अन्य सेवाको लागि पनि मन्त्रालयबाट रकमान्तर गरेर यसको आवश्यकतालाई परिपूर्ति गर्नको लागि मैले रकमान्तर गरेर बजेट विनियोजन गरेर पठाएको छु। यही लिफ्टकै पनि कुरा गर्दाखेरि रकमान्तर गरेर 40 लाख रुपियाँ पैसा मैले मन्त्रालयबाट पठाएको थिएँ। तर अलिकति विविध कारणले गर्दाखेरि एक त रकमान्तर गर्ने भनेको यो चाहिँ नि फागुन पछाडि मात्रै रकमान्तर हुन्छ र त्यो हामीले प्रक्रियामा जाँदाखेरि मन्त्रालयले सिधै गर्न सक्दैन, अर्थसँग सहमति लिनुपर्छ। त्यहाँ अर्थमा चाहिँ नि ढिलासुस्ती, केही समय ढिलासुस्ती भयो, तर पनि त्यो ताकेता गर्दा गर्दै पनि यहाँ अहिले हामीले 40 लाख रुपियाँ पैसा पठाएका थियौँ र अहिले टेन्डरको प्रक्रिया अगाडि बढ्यो र त्यो सम्झौता हुनलाई अहिले केही समस्या भएको छ। मैले अहिले पनि यहाँको हाम्रो अध्यक्षज्यूलाई त्यसै गरी मेसुज्यूलाई कम्तीमा चाहिँ नि त्यसलाई एउटा यो जसले चाहिँ नि टेन्डर बिट गर्नुभएको छ उहाँसँग सम्झौता गरेर 20% भए पनि अहिले भुक्तानी दिनुहोस् र त्यो 20% बाँकीको चाहिँ नि त्यो स्रोत सुनिश्चितता मन्त्रालयले गर्छ र यो चाहिँ नि 82-83 को बजेटमा यो यहाँ चाहिँ नि लिफ्टको चाहिँ नि व्यवस्थापन हामी गर्छौँ भनेर मैले अहिले पनि व्यक्तिगत उहाँहरूलाई मैले भनिसकेको छु। यसको लिफ्टको हामीले व्यवस्थापन गर्छौँ र यो अस्पताललाई विगतको भन्दा जसरी विगतमा चाहिँ सेवा विस्तार गरेर यहाँका दोलखालीवासीहरूलाई चाहिँ सेवा दिएको थियो, अबका दिनमा यहाँका जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दल, यहाँका चाहिँ समाजसेवी सबैले चाहिँ यो होसेमा ऐसे गर्ने हो भने यो अस्पताललाई पहिलाकै अवस्थामा पुर्याउन सकिन्छ, सबै दोलखालीहरूको चाहिँ मन जित्न सकिन्छ र यहाँका दोलखालीहरू वासीहरू कोही बिरामी हुन पर्यो भने काठमाडौँ अथवा अन्यत्र अस्पतालमा जान पर्दैन, यहीँबाट चाहिँ हामी सेवा सञ्चालन गर्नको लागि र यसलाई आवश्यक पर्ने इक्विपमेन्टदेखि लिएर जनशक्तिको व्यवस्थापन गर्ने मन्त्रालयले गर्छ। यो मेरो एउटा चाहिँ तपाईँहरूलाई प्रतिबद्धता पनि भयो। र अर्को कुरा, यो चाहिँ नि 80 सालमा बागमती प्रदेशका 13वटा जिल्ला 13वटा प्रादेशिक अस्पताल छ। त्यो प्रादेशिक अस्पतालहरूको चाहिँ स्तर उन्नति मात्र भएको छ। 25 बेडलाई 50 बेड गरेको छ, 50 बेडलाई 100 बेड गरेको छ, 100 बेडलाई 200 बेड गरेको छ र अहिले 300 बेडसम्मका हाम्रा बागमती प्रदेशभित्र प्रादेशिक अस्पतालहरू छन्। जुन अस्पतालहरूमा अहिले कुनै अस्पतालमा त दैनिक ओपिडीमा 1500-1600सम्म चाहिँ बिरामीको चाप बढेको छ। त्यहाँ चाहिँ सेवा विभिन्न चाहिँ हामीले सेवा विस्तारहरू थप्दै लिएर गएका छौँ। त्यहाँ चाहिँ विशेषज्ञ सेवाहरू सुरु गरेका छौँ र त्यो विशेषज्ञ सेवा सुरु गरेको कारणले गर्दा र हाम्रा अस्पतालका हाम्रा कर्मचारीहरू, डाक्टर, नर्स लगायतका चाहिँ कर्मचारीहरूले इमान्दारिता साथ काम गरेको कारण गर्दाखेरि आज पब्लिकको मन जित्न सफल हुनुभएको छ। नत्र भने विगतमा जिल्ला अस्पतालहरू भइराख्दाखेरि कुनै पनि जिल्लामा म गएको छु, सबै जिल्लामा म पुगेको छु। त्यो जिल्ला अस्पताल भइराख्दाखेरि सरकारी अस्पताल भन्नासाथ मान्छेहरूले नाक खुम्चाउँथे, उपचारै हुँदैन, त्यहाँ जानासाथ अन्त पठाइदिइहाल्छ, यो एउटा रिफरल सेन्टर हो, किन जाने भन्ने कुरा भएको थियो। मेरै जिल्ला भक्तपुरमा पनि त्यही चाहिँ सबैको गुनासो थियो। तर आज चाहिँ यहाँ दक्ष चाहिँ हाम्रा चिकित्सकहरू भएको कारणले गर्दाखेरि होइन, बिरामीहरूलाई चाहिँ रिफरल गर्नु हुँदैन, यहीँ हामी सेवा दिन्छौँ भनेर उहाँहरूले लाग्नु भएको छ, मेहनत गर्नुभएको छ, उपचारमा खटिनु भएको छ। यही अस्पतालमा पनि धेरै मेहनत गर्नुभएको छ हाम्रो डाक्टर साहबहरूले, यहाँका स्टाफ नर्सहरू, अन्य कर्मचारीहरूले गर्नुभएको छ। यसलाई त्यसकारण पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यसका आवश्यक इक्विपमेन्टदेखि लिएर जनशक्तिको हामी व्यवस्थापन गर्दैछौँ र यो वर्ष अब हामी श्रावणमा यो सबै अस्पतालहरूको चाहिँ ओएनएम गर्छौँ। यहाँ अहिले 25 बेडकै जनशक्तिले 50 बेडको सेवा दिएको छ। अब हामीले 50 बेडको चाहिँ जनशक्तिको चाहिँ ओएनएम गर्छौँ। यहाँ आवश्यक पर्ने हामीले चाहिँ विशेषज्ञ डाक्टरहरू पठाउने काम हामी गर्छौँ। त्यसपछि विशेष यहाँको चाहिँ जनशक्तिको कमी हुँदैन, सेवा विस्तारमा पनि समस्या हुँदैन र अन्य सेवाको लागि पनि हामीले चाहिँ जोड दिएर अझ थप चाहिँ सेवा विस्तार गरेर यहाँका चाहिँ विशेषज्ञ सेवा सुरु गर्नको लागि हामी लागिराखेका छौँ। यो अस्पतालमा मात्रै होइन, बागमती प्रदेशका 13वटा अस्पताल, 13वटा प्रादेशिक अस्पतालहरूलाई हामीले गुणस्तरीय सेवा दिनको लागि हामी लागिराखेका छौँ। धेरै कुराहरू यो एक वर्षको दौरानमा अस्पतालहरूमा सुधार भएको छ, सबै अस्पतालहरूमा धेरै सुधार भएको छ। अहिले दिन प्रतिदिन निजी अस्पतालहरू, प्राइभेट अस्पतालहरू बन्द हुने क्रम जारी रहेको छ। किनभने सरकारी अस्पतालमा सेवा, गुणस्तरीय सेवा दिएको कारणले गर्दा र यहाँका चाहिँ हाम्रा डाक्टर साहबहरूप्रति विश्वास भएको, मन जित्न सफल भएको कारण र अर्को चाहिँ नि यो बिमाको कारणले गर्दाखेरि पनि अहिले चाहिँ नि सरकारी अस्पतालहरू, प्रादेशिक अस्पतालहरूमा बिरामी गएको छ। त्यसकारण त्यसमा हामी केन्द्रित भएर बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अहिले हामी लागिराखेका छौँ, खटिराखेका छौँ र जनतालाई, नागरिकहरूलाई चाहिँ नि स्वास्थ्य सेवा सहज र सर्वसुलभ तरिकाले कसरी उपलब्ध गराउन सकिन्छ, यसका आवश्यक रिक्वायरमेन्टहरू के के छ भनेर हामी लागेका छौँ। यति यो अस्पतालहरू मात्र नभइकन अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरूमा पनि हामीले गुणस्तरीय सेवा दिनतर्फ हामी लागिराखेका छौँ।